आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले आयुर्वेद, त्यसै गरी खानपान सँगै जोडिएको स्वास्थ्य, हामीले खानपानका कुराहरूले पनि हाम्रो स्वास्थ्यलाई ख्याल गरेका छैनौँ, यानि कि हामीले विषाक्त खानपान सेवन गऱ्यौँ अथवा चाहिँ हाम्रा सेड्युलहरू सन्तुलित आहार नभएको कारणले पनि हामी रोगी बन्न पुगेका छौँ। खानपान सँगसँगै चाहिँ सन्तुलित आहारको कुरा आज हामी यो विषयलाई जोड्न आवश्यक छ भनेर पनि यो विषयलाई जोड्न खोजिराखेका छौँ। र आज हामीसँग आयुर्वेद विज्ञ तथा स्वास्थ्य विज्ञ हुनुहुन्छ, आयुर्वेदका कविराज हुनुहुन्छ सुमन तिमिल्सिना हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्दैछौँ। आयुर्वेद उपचार पद्धति सँगसँगै चाहिँ आयुर्वेद, खानपान र हाम्रो स्वास्थ्य, सन्तुलित आहार चाहिँ किन हामीले खानुपर्छ, हामी सन्तुलित आहार खाएनौँ भने चाहिँ के के रोग लाग्न सक्छन् अथवा चाहिँ सन्तुलित आहारको भूमिका कस्तो छ मानव स्वास्थ्यको लागि, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। सुमन सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर एकदम ठिकै
आराम हुनुहुन्छ सर? यो तिहारको नजिक रहेका छौँ, तिहारको सँगसँगै यो समयमा हामी रहेका छौँ। सर्वप्रथम त यहाँलाई आउँदै गरेको दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै चाहिँ यो चाडपर्वहरू नजिकै गर्दा यो हरेकतिर बजार चलायमान हुन्छ नै, त्यति मात्रै नभएर चाहिँ यो खाद्य उपजहरूको कारोबार बढी हुन्छ र प्रयोग पनि बढी हुन्छ, जसले गर्दा रोग चाहिँ चाडबाडभन्दा पछाडि पनि भित्रिराखेका छन् बढी चाहिँ। यो विभिन्न विशेषज्ञहरूले भनेका छन् विगतका वर्षहरूमा पनि, अहिले पनि त पक्कै पनि हुन्छ होला। यो तिहारको मासमा यो आसपासमा चाहिँ यहाँलाई चाहिँ स्टुडियोसम्म ल्याएको छु, म निकै खुसी पनि छु।
हजुर
यसलाई कसरी लिनुभएको छ यो सम्पूर्ण विषयलाई?
हजुर, पक्कै पनि यहाँले मलाई शुभकामना दिइसक्नुभयो। कृषि टेलिभिजन असीम सापकोटा लगायत सम्पूर्ण हाम्रो कृषि टेलिभिजन युनिटलाई मेरो तर्फबाट र मेरो संस्था देवशक्ति आयुर्वेदको तर्फबाट एकदम नजिक आइसकेको हामी अहिले यमपञ्चकभित्रै छौँ। भोलि पर्सि आउँदै गरेको भाइटिका अथवा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सबैभन्दा पहिला।
अब यो तिहारको कुरा पनि हुन त यो दिदीभाइ दाजु बहिनीको भगिनी स्नेहको रूपमा चाहिँ यो मायामा पनि भगिनी स्नेहको रूपमा लिने गरिन्छ। यो चाडबाडले, चाडपर्वहरूले चाहिँ मानव स्वास्थ्यमा अथवा तनावबाट मुक्ति दिने कुरामा त धेरै सपोर्ट गर्छन्। पक्कै पनि चाडपर्वले एउटा मिलाउने काम गर्छ, जहाँको चाहिँ भेटघाटले औपचारिकताले चाहिँ धेरै सहजीकरण पनि गराउँछ पनि भनिन्छ। यसलाई सम्पूर्ण कसरी लिनुभएको छ? अब त्योभन्दा पछाडि हामी खानपानतिर प्रवेश गरौँ न।
हजुर, सबैभन्दा पहिलो कुरा यसमा के छ भन्नुहुन्छ भने मान्छेले आफ्नो कामबाट फुर्सद लिने समय चाडबाड, तनावबाट मुक्त भएर केही दिन भए पनि बस्ने एउटा उपाय, र त्यो सँगसँगै अब यो चल्दै आएको संस्कृति परम्परा यसको जगेर्ना गर्नु त छँदैछ। हामी अहिले जति पनि चाहिँ अब मेसिन जस्तो मेकानिजम चाहिँ अब यो समयमा हामीले प्रवेश गरेका छौँ। यो समयमा मान्छे एकदमै व्यस्त छ, मान्छेलाई सोच्ने समय, दौडिने समय, काम गर्ने समय, मान्छेले चाहिँ एकदमै चापमा रहेर समय चाहिँ एकदम टाइट रहँदाखेरि पनि एकदम चाहिँ समयलाई थोरै थोरै भए पनि कन्ज्युम गर्दै आफ्नो कामहरू कार्य सम्पादन गरिरहेको अवस्थामा 2-4 दिन चाडबाडको नाउँमा हामीले जुन छुट्टी लिन्छौँ, काममा हामीले रेस्ट गर्छौँ, यानि कि बिदा मिलाउँछौँ, यसले त अब हाम्रो चाहिँ यो मानसिक तथा शारीरिक तनाव थकानबाट मुक्त गराउनको निम्ति एउटा विशेष भूमिका, एउटा चाहिँ विशेष चाहिँ अवस्था निर्वाह गर्छ। यो सँगसँगै साथीभाइ, इष्टमित्र, नातागोता, दाइ दिदीभाइ सबैजना भेट हुने, बुवा आमासँग भेट हुने, घर गइने, परिवारसँग रमाइने। अब विशेष गरेर हामी काठमाडौँमा अथवा सहरमा बस्ने मान्छेहरू गाउँ छोडेर हाम्रो चाहिँ अब परिवार, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई छोडेर टाढा आएर बसेका छौँ। भेटघाट र त्यो मनमा चाहिँ एक प्रकारको जुन उमङ्ग स्फूर्ति आउँछ त्यसले चाहिँ मानसिक रोगहरूलाई र शारीरिक थकानबाट हुने रोगहरूलाई टाढा गराउनको लागि पक्कै पनि विशेष भूमिका निर्वाह गर्छ।
अब अलिकति मैले व्यक्तिगत कुरा पनि जोड्न चाहन्छु। यहाँ आयुर्वेदिक विज्ञ पनि हुनुहुन्छ, लामो समयसम्म यसै क्षेत्रमा काम गर्नुभएको छ। अब यो मानसिक समस्या कुरा यहाँले गर्नुभयो, अलिकति कम गर्छ चाडबाडले, यो चाडपर्वको नजिक रहेको हुनाले पनि यो प्रसङ्ग जोड्दैछौँ। र हामीलाई सबै बेला काम लाग्ने विषय सन्तुलित आहार, खानपानको कुराले स्वास्थ्यमा धेरै असर पार्छ, नकारात्मक अथवा सकारात्मक। यो चाहिँ खानपानको अवस्था अथवा चाहिँ सन्तुलित छ कि छैन भन्ने कुरा रह्यो। खानपानसँग जोडिएको स्वास्थ्यलाई चाहिँ अब प्रश्न दिनुहोस् न, कसरी चाहिँ हामी स्वस्थ बन्ने?
हजुर, स्वस्थ रहनको निम्ति सबैभन्दा पहिला त हामीले विश्व स्वास्थ्य सङ्गठनले काम गर्नको लागि कति घन्टा समय छुट्याउने, आराम गर्नको लागि कति घन्टा छुट्याउने र मनोरञ्जनको लागि कति घन्टा छुट्याउने भनेर एउटा सूत्र निर्धारण गरिदिएको छ।
हजुर।
हामीले त्यो सूत्रलाई अलिकति मध्यनजर गर्न पर्यो, अलिकति याद गर्न पर्यो। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भनिएको छ। तर हाम्रो देशमा, विकासशील देशमा अथवा विकासोन्मुख देशमा खासै त्यसको फलोअप यानि कि त्यसको परिपालना भएको पाइँदैन। मान्छेहरू सकेसम्म दिनमा 24 घन्टामा 20 घन्टा जति काम गर्ने, सकेसम्म 18-20 घन्टा काम गर्ने र बाँकी रहेको समय मनोरञ्जनको लागि नछुट्याउने, सुत्नको लागि अथवा आरामको लागि मात्रै छुट्याउने किसिमको एउटा परिपाटी हामीले देख्ने गरेका छौँ। यो परिपाटीबाट अलिकति मुक्त भएर खानपिनलाई पनि ध्यान दिने, खानपिनमा चाहिँ अब भिटामिन, लवण, पोषण, क्याल्सियम लगायत सबै कुराहरू जति पनि शरीरको लागि आवश्यक छन्, शरीरका हरेक अङ्गले अलग अलग किसिमका खाद्य तत्त्वहरू मागिरहेका हुन्छन्। जस्तो किडनीको लागि पानीको आवश्यकता छ, हड्डीको लागि क्याल्सियमको आवश्यकता छ, त्यस्तै अन्य हरेक अङ्गको लागि फरक फरक किसिमका खाद्य तत्त्वहरूको आवश्यकता छन्। ती खाद्य तत्त्वहरूको सम्मिश्रण बनाएर मिलाएर खान सकियो भने शरीरलाई स्वस्थ गराउन सकिन्छ, बिमारबाट टाढा रहन सकिन्छ। र यो विशेष गरेर चाडबाडको समयमा अरू समयमा भन्दा अलिकति अलग किसिमका बजारिया खानपिनहरू अलि बढी गरिने, पाहुनाको स्वागत सत्कारमा पनि चिया, कफी र अहिलेका चिसो कोलाहरूको अत्याधिक मात्रामा प्रयोग हुने हुँदाखेरि यसले मान्छेको शरीरलाई अलिकति बढी नकारात्मक असर पारिरहेको छ।
हजुर।
फलफुललाई घरमा लगेर फलफुल काटेर चाहिँ पाहुनाको स्वागतमा टक्र्याउने परिपाटी अथवा चाहिँ घरमा सानो एउटा 2000-2500 मिक्सचर राखेर त्यही फलफुलको जुस चाहिँ पेलेर पाहुना आउँदाखेरि टक्र्याउने परिपाटी, जुन चिजले स्वस्थ स्वास्थ्यको रक्षा गर्छ, अस्वस्थ शरीरलाई पनि स्वस्थ बनाउँदै लैजान्छ, ती किसिमका खाद्य तत्त्वहरूको प्रयोग खासै भएको पाइँदैन। अलिकति बजारिया किसिमका, अलिकति चाहिँ रसायनयुक्त खानेकुराहरू, अलिकति चाहिँ तपाईँको तयारी खाजाहरू, खानाहरूको अत्याधिक मात्रामा यो चाडबाडको समयमा प्रयोग भएको पाइन्छ, त्यो हामीले देख्ने गरेका छौँ।
अथवा तयारी खानाहरूमा बढी।
विशेष गरेर यस्ता किसिमका खानपिनहरूलाई ध्यान दिएर अनि अलि चाडबाडमा चिल्लो पिरो, अमिलो अचारहरू यस्ता चिजहरूलाई अलिकति कम खाने, त्यस्तै अब साथीभाइ जमघट, ग्यादरिङ, गेट टुगेदर भन्ने अलिकति चाहिँ तपाईँको अल्कोहलजन्य खानेकुराहरू खाने, यो अब तपाईँको चाहिँ विशेष गरी युवा वर्गहरूमा यस्तो किसिमको परिपाटीहरू पनि देखिन्छ। पिङ खेल्ने, कौडा जुवा तास खेल्ने, त्यो बेलामा चाहिँ तपाईँको एउटा चाडबाड मनाउने नाउँमा हामीले जुन एउटा चाहिँ अब यो खेलहरूको पनि अब सांस्कृतिक जगेर्ना हामीले गर्दै गइरहेका छौँ। अब ती चिजहरूसँगै अहिले चाहिँ अलिकति विकृति के देखिएका छन् भने खानपिनमा अलिकति असंयमित भइदिने, खानपिनलाई अलिकति अव्यवस्थित ढङ्गले चाहिँ प्रयोग गरिदिने, त्यसले गर्दाखेरि चाडबाडमा धेरैजसो मान्छेहरू बिमारी हुने, फुड पोइजनका कारणहरू हुने, जस्तो बाहिर गएर साथीसँग चाहिँ तपाईँको माछा मासु पनि खाइदिएछ अनि साथीसँग भेट भएको अलिकति आज एक प्याक लिउँ भनेर अलिकति अल्कोहल पनि खाइदिएछ अनि घर आइसकेपछि आमाले दिएको गाईको दुध पनि खाइदिएछ।
हजुर।
हो, यस्ता किसिमका खानपिनले फुड पोइजनको सम्भावना अत्याधिक गराउँछ। विरुद्ध भोजन भनेर हामीले हाम्रो आयुर्वेदको भाषामा भन्ने गर्छौँ।
जस्तो कि यो सबैलाई काम लाग्छ, यो चाडबाडको विषयमा चाहिँ केही विरुद्ध त्यस्ता खालका खानपान छन्, यो एन्टी जस्तो काम गर्छन्, जसले चाहिँ फाइदा होइन बेफाइदा नै बढी गर्छन्, यस्ता खालका खानाहरूको नाम पनि बताइदिनुहोस् न।
हजुर, जस्तो मह र घिउसँगै नखाने भनेर भनिन्छ, त्यस्तै माछा मासु प्रयोग गरेको बेलामा दुध, दुग्धजन्य पदार्थको प्रयोग नगर्ने, अल्कोहलको प्रयोग गरिएको बेलामा दुग्धजन्य पदार्थको प्रयोग नगर्ने, यी किसिमका चाहिँ विरुद्ध भोजनहरू जुन छन् यी मात्रै नभएर सामान्यभन्दा सामान्य भोजनहरूमा पनि कहिलेकाहीँ हामीले महलाई तताएर खाइदिन्छौँ। मह यो जाडोको समयमा विशेष गरेर मह जमेर बस्ने गर्छ र जमेर बसेको महलाई हामीले तताएर खायौँ अथवा पगालेर, तातोमा पगालेर त्यसलाई खायौँ भने त्यो चाहिँ तपाईँको मन्द विष समान हुन पुग्छ। त्यसमा भएको चाहिँ जुन एउटा अमृतजन्य गुण छ, गुणस्तर छ, त्यो गुण चाहिँ डिस्ट्रोइड भएर त्यसको चाहिँ क्वालिटी नष्ट भएर त्यसमा अर्को किसिमको क्वालिटी पैदा हुने गर्छ। त्यसो हुँदा यी कुराहरूमा अहिले त अब हामीले के छ भने स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूले अथवा पत्र पत्रिकाहरूले, खबर अनलाइनहरूले चाहिँ नेटमा, इन्टरनेटमा, युट्युबमा, गुगलमा पनि यी कुराहरू धेरै कुराहरूलाई राखेको पाइन्छ।
हजुर।
ती कुराहरूलाई अलिकति हामीले हेऱ्यौँ, ती कुराहरूमा अलिकति सचेत रह्यौँ, ती कुराहरूको बारेमा अलिकति मात्रै पनि जानकारी राख्यौँ भने हामीले हाम्रो स्वास्थ्य रक्षाको निम्ति एउटा विशेष विशेष भूमिका निर्वाह गरेको जस्तो पक्कै पनि हुन जान्छ। हामीले आफ्नो लागि मात्रै होइन, परिवारको लागि पनि ती कुराहरूको चेतना दियौँ, ती कुराहरूको बारेमा जानकारी गरायौँ, सम्झायौँ भने त्यो त अझै एकदम महत्त्वपूर्ण पक्ष हुन जान्छ।
अब स्वास्थ्यसँगै जोडिएको खानपानको अन्तिम अन्तिममा फेरि निष्कर्षमा हामी जाउँला। अब त्योभन्दा अगाडि चाहिँ मैले जोड्न चाहन्छु, हामीले केही दिन अगाडि हिजो अस्ति मात्रै आरोग्य दिवस चाहिँ हामीले सकायौँ। अहिले धन्वन्तरी दिवसको रूपमा पनि राष्ट्रिय दिवसको रूपमा पनि मनाइन थालिया छ। यो प्रत्यक्ष रूपमा आयुर्वेदसँग जोडिएको दिवस हो र अहिले पछिल्लो समयमा आयुर्वेदप्रतिको आकर्षण सर्वसाधारणमा बढ्दै गरेको यो समयमा चाहिँ यो दिवसको महत्त्व र आयुर्वेदको प्रभावकारिता चाहिँ के कस्तो पाउनु भएको छ पछिल्लो समयमा?
हजुर, हामीले हिजो भर्खरै मात्रै आयुर्वेदिक दिवस यानि कि आरोग्य दिवस यानि कि धन्वन्तरी दिवस भनेर मनाएका छौँ। यो दिवस अहिले तुरुन्तैको होइन, जस्तो हामीले अहिले हामी यमपञ्चकभित्र छौँ, तिहारमा छौँ, दीपावलीको चाहिँ नजिकै छौँ, दीपावलीको मुखैमा छौँ, दीपावली सुरु भइसकेको छ।
हजुर।
हो त्यस्तै किसिमको प्राचीन समयदेखि चल्दै आएको किंवदन्तीहरूमा हामीले भेट्न सक्ने, वेदहरूमा उपवेदहरूमा भेट्न सक्ने एउटा दिवस अथवा एउटा आयुर्वेदको प्रवर्तनको निम्ति, आयुर्वेदको प्रचारको निम्ति, आयुर्वेदिक उपचार पद्धतिको संरक्षणको निम्ति गरिएको एउटा चाहिँ तपाईँको भगवान ब्रह्माबाट माता धन्वन्तरीको सृष्टि गरी धन्वन्तरी मातालाई चाहिँ आयुर्वेदको प्रचारको निम्ति भनेर खटाइएको जुन उत्सव छ त्यो उत्सवलाई नै हामीले आरोग्य दिवस यानि कि धन्वन्तरी दिवस भनेर मनाउने गरेका छौँ। अब यसको महत्त्व चाहिँ के छ त भन्नुहुन्छ भने जति हामीले हाम्रो सांस्कृतिक चाडपर्वहरूको महत्त्व बुझ्दै आएका छौँ, रीतिरिवाज संस्कृतिहरूको हामीले जगेर्ना गर्दै आएका छौँ, हो त्यस्तै किसिमले आजभन्दा लगभग 1-2 जेनेरेसन अगाडि आयुर्वेदिक अति नै कम प्रयोग हुने औषधिको सूचीमा परिसकेको अवस्था थियो। आयुर्वेदिक लगभग लगभग यो उपचार पद्धति लोप हुन खोजिसकेको अवस्था थियो नेपालबाट। अब यो दिवसलाई चाहिँ अब विशेष गरेर अहिलेका नयाँ पिँढीहरूले, नयाँ आयुर्वेदिक कर्मीहरूले एउटा चाहिँ तपाईँको भव्य दिवसको रूपमा मनाउने, राष्ट्रिय दिवसको रूपमा सरकारले पनि संरक्षण गरिदिने र सँगसँगै यो दिवसमा अब चाहिँ विभिन्न किसिमका र्यालीहरू, विभिन्न किसिमका चाहिँ आमसभा गोष्ठीहरू लगायत विभिन्न प्रचार प्रसारका आयुर्वेदका कार्यक्रमहरू हुने भएको कारणले गर्दाखेरि मान्छेहरूले यो के रहेछ, यसको बारेमा हामीले कतिको बुझ्नु जरुरी छ भनेर यसलाई खोज्दै गएर खोतल्दै गरेर आयुर्वेद के हो त वास्तवमा, हिजो तपाईँको चाहिँ एउटा प्राचीन समयमा हामीले हेर्ने किंवदन्तीको श्रीरामले आफ्ना भाइ लक्ष्मणलाई औँला काटिँदाखेरि हनुमानजीलाई सञ्जीवनी बुटी खोज्न पठाएर ल्याइएको पहाड आखिरमा के हो त? आयुर्वेद पक्कै पनि आजको उपचार पद्धति त होइन, यो त प्राचीन उपचार पद्धति हो। हामीले हाम्रा वेदहरूमा, हाम्रा उपवेदहरूमा, हाम्रा चाहिँ तपाईँको यो यी परम्परागत चिजहरूमा आयुर्वेदलाई भेट्ने गर्छौँ, आयुर्वेदलाई पाउने गर्छौँ।
हजुर।
भनेपछि हो त्यो भगवानको पालामा प्रयोग हुने सञ्जीवनी बुटी अर्थात् आयुर्वेद र अहिले मान्छेको पालामा प्रयोग हुने सञ्जीवनी बुटी अर्थात् आयुर्वेद एउटै हो कि फरक हो भनेर मान्छे अलिकति त्यसमा जिज्ञासु बन्न जान्छ र यसको बारेमा खोज अनुसन्धान गर्दै आयुर्वेदिक पक्कै पनि उत्कृष्ट रहेछ। आयुर्वेदिक अहिलेको मान्छेले मान्छेको चाहिँ तपाईँको यो के भन्छ पछि विकसित विज्ञानले बनाएको मात्रै नभइकन प्राचीन समयमा प्रकृतिले मान्छेको शरीरमा रोगहरू लागिसकेपछि ती रोगहरूलाई निर्मूल पार्नको निम्ति दिएको एउटा उपहार रहेछ भनेर मान्छेले थाहा पाइसकेपछि त्यसको अलिकति खोजी गर्ने, त्यसको खोज अनुसन्धान गर्ने, उत्खनन गर्ने कार्यमा मान्छेहरू सक्रिय हुन्छन्।
हजुर।
त्यसो हुँदा यो धन्वन्तरी दिवस जुन छ, आरोग्य दिवस जुन छ, यो एकदमै तपाईँ हाम्रो जमानाको लागि, तपाईँ हाम्रो युगको लागि एकदमै महत्त्वपूर्ण र अपरिहार्य दिवस हो भनेर हामीले बुझ्ने गरेका छौँ।
अब यो आयुर्वेदसँगै जोडिएको कुरामा चाहिँ यहाँ व्यक्तिगत कुरामा म केन्द्रित हुन चाहन्छु। लामो समयदेखि आयुर्वेद क्षेत्रमा काम गर्दै हुनुहुन्छ, क्रियाशील रूपमा लाग्नु भएको छ र यसकै प्रवर्धनको लागि लाग्नु भएको छ र धेरै व्यक्तिहरूको उपचारमा केन्द्रित हुनुभएको छ। जुन व्यक्तिहरूले निराश जीवन जिएका थिए अथवा थकित भएका थिए धेरै ठाउँमा उपचार गरेर, त्यस्ता व्यक्तिहरूको लागि उपचारमा सक्रिय नै हुनुहुन्छ।
हजुर, पक्कै पनि।
आयुर्वेद क्षेत्र चाहिँ किन रोज्नुभयो र अहिले के के गर्दै हुनुहुन्छ र अबका दिनहरूमा चाहिँ के के छ योजना?
हजुर, आयुर्वेद क्षेत्र रोज्नु चाहिँ तपाईँको यो विशेष गरेर हामी काठमाडौँमा बस्ने मान्छेहरूको लागि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने म काभ्रेको अलिकति दुर्गम ठाउँमा जन्मेर हुर्किएको, त्यहीँबाट चाहिँ मैले औपचारिक शिक्षा सुरु गरेँ, एसएलसीसम्म त्यहाँबाट नै मैले पढेको, त्यहाँबाट नै पास गरेको र त्यसपछि काठमाडौँ आइसकेपछि सानोतिनो भए पनि एउटा रोजगारी खोजौँ, रोजगारीको चाहिँ एउटा वातावरण सिर्जना गरौँ भनेर रोजगारीको खोजी गर्ने क्रममा म एउटा आयुर्वेदिक कम्पनीसँग सम्बन्धित हुन पुगेँ र कामै गरेँ र त्यसपछि मैले तुरन्तै आफ्नो आयुर्वेदको शिक्षालाई पनि अगाडि बढाइहालेँ।
ए, काम नै गर्नुभयो, सुरुवात गर्नु।
आयुर्वेदसँग म यसरी सामान्यतया आजभन्दा लगभग लगभग 15-16 वर्ष जति अगाडि एउटा आयुर्वेदिक कम्पनीसँग सम्बन्धित हुन पुगेको र त्यहीँबाट आयुर्वेदमा चाहिँ अब राम्रो छ, यसले चाहिँ राम्रा खालका उपचारहरू गर्न सक्छ, यसमा नकारात्मक असर छैन, उपचार गर्दाखेरि मान्छेको रोगहरूलाई जुन रोगको लागि औषधिको रूपमा यो प्रयोग गरिन्छ त्यो रोगलाई निर्मूल पार्नको लागि मात्रै यसले काम गर्छ भन्ने किसिमको त्यति बेलाका कम्पनीका साथीहरूबाट, सरहरूबाट, आफ्ना अग्रजहरूबाट मैले जुन शिक्षा पाएँ त्यो शिक्षा पाइसकेपछि म आयुर्वेदमा यही क्षेत्रबाटै अगाडि बढ्छु र यसैलाई अध्ययन गर्छु, यसैको प्रचार प्रसार र प्रवर्धन गर्छु भन्ने हिसाबले मैले हजुर।
अहिले लाग्नु भएको छ, निरन्तर रूपमा लाग्नु भएको छ र सफल पनि हुनुहुन्छ, हामीले यो महसुस गर्दैछौँ। कतिको सफल लाग्छ यो क्षेत्रबाट?
हजुर, जति पनि हामीले अध्ययन गर्दै गर्दाको समय अथवा मैले सम्झिएँ आजभन्दा 15-16 वर्ष अगाडिको समय, त्यो समयमा आयुर्वेदको जति प्रचार प्रसार थियो, मान्छेहरू अनभिज्ञ थिए। आयुर्वेदको बारेमा भन्दाखेरि अथवा कसैलाई सुनाउँदाखेरि अथवा बिमारीहरू आयुर्वेदमा आउने चाप हेर्दाखेरि आयुर्वेद नेपालमा यति धेरै छिटो, यति धेरै फास्ट आउला अथवा मान्छेहरूको आकर्षण बढ्दै जाला, यति धेरै उत्कृष्टता आयुर्वेदले हासिल गर्ला भन्ने चाहिँ हामी त्यति बेला अलि आकलन गर्न सक्दैनथ्यौँ। अहिले हामीले तपाईँहरूसँग बसेर, मिडियाकर्मी साथीहरूसँग बसेर यसरी प्रचार प्रसार गरेका छौँ, आयुर्वेदको बारेमा भनेका छौँ। सरकारले पनि अब नेपाल सरकारले चाहिँ अब अहिले पालिकाहरूसम्म, गाउँपालिका, वडापालिकाहरूसम्म पनि इलाका स्तरीय आयुर्वेदिक स्वास्थ्य संस्थाहरू चाहिँ खोल्ने, सञ्चालन गर्ने र त्यसरी विस्तार गर्ने भनेर एउटा नीति तथा कार्यक्रमहरू, नयाँ चाहिँ किसिमका नीति तथा कार्यक्रमहरू सञ्चालनमा आइरहेका छन्। एक दुईवटा आयुर्वेदिक कलेजहरू पनि सञ्चालनमा अहिले आइरहेका छन्। पहिलाका भन्दा धेरै आयुर्वेदिक कलेजहरू छन्, इन्स्टिच्युटहरू छन्, अध्ययन अध्यापन गराउने संस्था सङ्गठनहरू छन्।
हजुर।
यो मानेमा हामी त्यो समयमा भन्दा अहिले धेरै माथि, अहिले धेरै उत्कृष्ट किसिमले चाहिँ हामी प्रस्तुत हुन सकिरहेका छौँ। आयुर्वेद त्यो बेलाभन्दा धेरै विकसित हिसाबले अगाडि बढ्दैछ र हामी समग्रमा हामी आयुर्वेदिक कर्मीहरू सफल छौँ भनेर हामीले भन्न सक्छौँ।
अब हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब चाडबाडको कुरा पनि रह्यो र अब आयुर्वेद एउटा पाटो, अर्को चाहिँ स्वास्थ्यसँगै जोडिएको खानपान।
हजुर
खानपानलाई चाहिँ सन्तुलित गर्न नसक्दा विभिन्न खालका रोगहरू अहिले पछिल्लो समयमा देखा परेका छन्।
हजुर,
अब हामीले सन्तुलित आहार सेवन गर्न के के गर्नुपर्छ र कस्तो खालको चाहिँ प्रक्रियाबाट हामीले सन्तुलित आहार पाउन सक्छौँ?
विशेष गरेर सन्तुलित आहार शरीरको लागि चाहिने आवश्यक भिटामिन, लवण, पोषण लगायतका खाद्य तत्त्वहरूलाई हामीले सन्तुलित आहार भन्ने गर्छौँ। दिनमा कति प्रोटिन खाने, कति क्यालोरीको सेवन गर्ने, कति क्याल्सियमको सेवन गर्ने, यी चिजहरू चाहिँ कुन किसिमका खाद्य तत्त्वहरूबाट पाइन्छन् ती चिजहरूको अध्ययन गरेर ती चिजहरूको सम्मिश्रणको सेवन गर्नलाई हामीले विशेष गरेर सन्तुलित आहार भन्ने गर्छौँ। मान्छेको शरीरको बनावट अनुसार अथवा मान्छेको शरीरमा लागेका रोगहरूको प्रकृति अनुसार कहिलेकाहीँ यी कुराहरू अलिकति फरक पर्न सक्छन्। सन्तुलित भोजन अथवा सन्तुलित आहार भनेर सबै मान्छेलाई एकै किसिमको आहार सन्तुलित आहार नमान्न पनि सकिन्छ।
हजुर।
मान्छेको रोगको प्रकृति, मान्छेको शरीरको बनावट, मान्छेको चाहिँ बसाइ, रहनसहन, भूगोलले पनि यी कुराहरूलाई प्रभाव पार्ने गर्छ। त्यसो हुँदा आफ्नो नजिकै रहनुभएका चिकित्सक अथवा मेडिकल कर्मी साथीहरूसँग सल्लाह परामर्श गरेर ती कुराहरूको बारेमा जानकारी लिएर विरुद्ध भोजनहरू नगर्ने, स्वास्थ्यलाई असर गर्ने नकारात्मक किसिमका विषादी पैदा गर्ने किसिमका खाद्य तत्त्वहरूको प्रयोग नगर्ने र जति पनि शरीरको लागि चाहिने आवश्यक खानेकुराहरू छन्, फलफुलदेखि लिएर दही, दुध अथवा तपाईँको चाहिँ माछा मासु, जति पनि चिजहरू चाहिन्छ, अन्न अनाजहरू, यी चिजहरू सबै चिजको चाहिँ सम्मिश्रण बनाएर तयार गरेर हरेक दिन सेवन गर्ने गरियो अथवा तपाईँको चाहिँ यस्ता किसिमका कुराहरूमा ध्यान दिने गरियो भने र यी कुराहरूमा अलिकति नजिकै रहनुभएका तपाईँको चाहिँ स्वास्थ्यकर्मी साथीहरूसँग, स्वास्थ्य चौकीमा रहनुभएका स्वास्थ्यकर्मी साथीहरूसँग सल्लाह परामर्श लिएर अलिकति सचेत रहियो भने पछि दीर्घकालसम्म लाग्ने विभिन्न किसिमका रोगहरू, दीर्घ रोगहरू कम भएर जान्छन्, रोगहरूले आक्रमण गर्ने अथवा सताउने सम्भावनाहरू रहँदैनन्।
हजुर।
त्यसो हुँदा अहिले हामीले सामान्य रूपमा अपनाइएको सचेतना हाम्रो जिन्दगीभरिको लागि हामी एकदम स्वस्थ भएर जिउन सक्ने, हाम्रो स्वास्थ्यको लागि अमूल्य वरदान साबित हुन सक्छ। यी कुराहरूमा ध्यान दिउँ। विशेष गरेर अझ हाम्रो यो कार्यक्रम त कृषिसँग सम्बन्धित कार्यक्रम भएको हुँदा हामीले कृषि गर्दाखेरि अथवा तपाईँको चाहिँ अब यो सब्जी तरकारी फलफुलहरूको उब्जाउ उत्पादन गर्दाखेरि विषादीहरूको कम प्रयोग गरौँ, सकेसम्म प्राङ्गारिक मलहरूको अथवा प्राङ्गारिक खेतीको चाहिँ अवलम्बन गरौँ।
हजुर।
यी कुराहरूमा ध्यान दियो भने हामी आफू मात्रै स्वस्थ रहने नभइकन ती चिजहरूको प्रयोग गर्ने जति पनि उपभोक्ताहरू हुनुहुन्छ सम्पूर्ण उपभोक्ताहरूलाई, यसको प्रयोगकर्ताहरूलाई हामीले स्वस्थ राख्न सक्छौँ।
हजुर।
त्यसो हुँदा यो कुरामा किसान वर्गले पनि ध्यान दिनुपर्ने हुन्छ र आफ्नो भान्सामा आएका चिजहरू स्वस्थ छन् अथवा अस्वस्थ छन् ती कुराहरूमा उपभोक्ताले पनि ध्यान दिन पर्ने हुन्छ। र यो सँगसँगै बिचमा बसेर यसको कारोबार गर्ने मध्यस्थकर्ताहरू, व्यापारी साथीहरू, सँगसँगै यी व्यापारिक सङ्घ संस्थाहरू अथवा व्यापारीहरूको नियमन गर्ने सरकारी निकायहरू, यी सबै निकायहरू चाहिँ चुस्त दुरुस्त भइदिए र जति मैले हालेको विषादीले अथवा मैले प्रयोग गरेको अनावश्यक तत्त्वले अर्काको शरीरमा असर गर्छ, त्यो शरीर पनि मेरै शरीर जस्तै त हो नि भनेर सोच्ने, त्यो चाहिँ विषादीको प्रयोगकर्ताले सोचिदिने हो भने पक्कै पनि हामी स्वस्थ रहन सक्छौँ। हामीले हाम्रो जीवनलाई अझै सुदृढ, समृद्ध र स्वस्थ बनाउन सक्छौँ।
सुमन सर, हामी।